यति लगानी गरेको छु, यति गरेँ। म त भ्याटभुट भन्ने मानिन्छ फेरि, अस्ति पनि भनिदिइहालेँ 8 लाख रुपियाँ त्यो गरेँ भनेर।
जस्तो कतिपयले चाहिँ मार्केटमा कुलबोइले लगानी गरेछ नि फिल्ममा भन्छन् नि।
ए कुलबोइले लगानी त गर्न, कुल म लगानी गर्ने भए म अहिले पैसै छैन कि मसँग साँच्चीकै नै। लगानी म गरेको भए म भनिदिन्थेँ होला ठ्याक्कै मुखमै यति यति लगानी गरेको छु, यति गरेँ। म त भ्याटभुट भन्ने मानिन्छ फेरि, अस्ति पनि भनिदिइहालेँ 8 लाख रुपियाँ त्यो गरेँ भनेर।
भाइरल भयो होइन?
हजुर, भाइरल भइदियो। तर मसँग छैन पैसा न छैन अहिले चाहिँ, अहिले म धेरै ठन्डै भएर बसेको छु।
त्यही त हामीले प्रतिक्रिया देखिरहेको थियौँ, यदि लगानी गर्नु भएन भने उहाँले फिल्ममा कति चार्ज लिनुभयो होला भन्ने खालको कुरा पनि आइरहेको छ है।
चार्ज मैले त्यस्तो खासै लिएको छैन साँच्चीकै, सरहरूलाई सोद्धा पनि हुन्छ, चार्ज हजुरहरूले पत्याउनु पनि हुँदैन क्या, त्यति लिएको छ अहिले थोरै भनेर। किनकि मेन कुरा भनेको चाहिँ मलाई यो ब्यानरबाट चान्स दिनुभएको छ, यो ब्यानरबाट मेरो डेब्यू भइरहेको छ, त्यो म आफू भाग्यशाली भनौँ, भाग्यमानी ठान्छु यसको लागि चाहिँ। सरहरूले यत्रो मिहिनेत गर्नुभएको छ, प्लस सुदीप सर आउनुभयो, सुदीप सर यता आउनु न, यता आउनु न, सुदीप सर पनि हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ सुदीप सर चाहिँ। अनि सुदीप सरलाई पनि धन्यवाद भन्न चाहन्छु। सुदीप सर नभएको भयो भने पनि होइन यतिको लेभलको चाहिँ बन्थेन होला मुभी। सुदीप सरले पनि धेरै योगदान छ, सुदीप सरको पनि एकदम एभ्री पर्सन सबैजना हुँदैन, सबैजना जति पनि जोइन हुनुभएको छ टिममा, जति पनि जानुहुन्छ नि उहाँहरूले राम्रो काम गर्नुभएको छ। प्लस सुदीप सरको काम पनि तारिफ योग्य छ है। सुदीप सर नभएको भए चाहिँ यतिको चाहिँ बन्थेन होला सायद।
कति।